यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखिएको संकटप्रति सरकार सचेत रहेको बताउनु भएको छ। महेन्द्रनगरमा हिजो कञ्चनपुर उद्योग वाणिज्य संघले आयोजना गरेको सुदूरपश्चिम प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सवको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्दै निजी क्षेत्रलाई सहज रूपमा लगानी तथा उद्योग व्यापारको वातावरण बनाउनेतर्फ सरकार अघि बढ़ेको बताउनुभयो। राजस्व संकलन र विदेशी मुद्रा सञ्चय पछिल्लो समयमा वृद्धि भएको बताउनुहुँदै उहाँले यी सबै सकारात्मक संकेतका रूपमा सरकारले लिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाह भारतीय पक्षले बनाउने प्रतिबद्धतापछि समझदारी पत्रमा हस्ताक्षर भई निर्माण कार्य अघि बढ़ेको जानकारी पनि दिनुभयो। प्रधानमन्त्री प्रचण्डले गेटा मेडिकल कलेज राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रक्रिया सरकारले अघि बढ़ाइसकेको बताउनु भएको छ। कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजको हिजो स्थलगत निरीक्षणका क्रममा प्रधानमन्त्री प्रचण्डले गेटामा दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने गरी मन्त्री परिषदले सैद्धान्तिक सहमति गरेको बताउनुभयो। मेडिकल कलेजसँगै स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना देशकै लागि गौरवको विषय भएको प्रधानमन्त्रीले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सरकारमा सहभागी नहुने भएको छ। वसुन्धरा स्थित पार्टी कार्यालयमा हिजो बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले तत्कालका लागि सरकारमा सहभागी नहुने निर्णय गरेको हो। पूर्व सहमति अनुसार गृह मन्त्रालयमा पाएमा भने आफूहरू सरकारमा जाने बैठकपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। पार्टीले केन्द्रीय समिति विस्तार गरी 40 सदस्यीय बनाएको पनि उहाँले जानकारी दिनुभयो। यसअघि 24 सदस्य रहेकोमा 16 जना थप गर्दै 40 सदस्यीय बनाइएको सहमहामन्त्री बुर्लाकोटीले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही समयदेखि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा कैयौं कोणबाट प्रश्न उठाउने कोशिश भइरहेकाले जनयुद्धको औचित्य पुष्टि गर्नु अपरिहार्य भएको बताउनु भएको छ। 28औं जनयुद्ध दिवसका अवसरमा माओवादी केन्द्रले हिजो केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले परिवर्तन ल्याउने प्रमुख आन्दोलन र त्यसको नेतृत्वले जनयुद्ध दिवसको औचित्य सिद्ध गरेको बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले जनयुद्धसहित विभिन्न आन्दोलनका कारणले प्राप्त भएका उपलब्धिको रक्षा गर्दै संघीयतालाई बलियो बनाउनु आवश्यक रहेको बताउनु भएको छ। हिजो जनकपुर धाममा आयोजित कार्यक्रममा उहाँले जनयुद्धपछि शान्ति प्रक्रिया विश्वकै लागि उदाहरणीय रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भारतका विदेश सचिव विनय मोहन क्वात्राले हिजो शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्धका साथै कनेक्टिभिटी, ऊर्जा, व्यापार लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालसँग नेपालको औपचारिक भ्रमणमा रहनुभएका भारतका विदेश सचिव विनय मोहन क्वात्राले हिजो शिष्टाचार भेटवार्ता गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विदेश सचिव क्वात्राले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गर्नुभएको हो। भेटवार्तामा ऊर्जा, व्यापार, कनेक्टिभिटी, कृषि, शिक्षा, संस्कृतिका क्षेत्रमा नेपाल भारत सहकार्यका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले उल्लेख गरेको छ। विदेश सचिव क्वात्रा परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा नेपालको दुई दिने भ्रमणका क्रममा काठमाडौँमा हुनुहुन्छ। विदेश सचिव क्वात्राले हिजै कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उहाँले परराष्ट्र मन्त्री डाक्टर विमला राईसँग भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय सहयोगका विभिन्न विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ़ बनाउँदै विकास सहायता वृद्धि लगायतका विषयमा छलफल भएको मन्त्री डाक्टर पौडेलले जानकारी दिनुभयो। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई रूटका सम्बन्धमा समेत छलफल भएको परराष्ट्र मन्त्री पौडेलले जानकारी दिनुभयो। नेपालमा विकास सहायता वृद्धि गर्ने, लगानीको वातावरण बनाउने, कनेक्टिभिटी, द्विपक्षीय व्यापारमा देखिएका समस्या समाधान गर्ने विषयमा उहाँहरूबीच छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेकपा एमाले 2 महिने वैचारिक तथा सांगठनिक सुदृढीकरण अभियानका लागि केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकेको छ। फागुन 5 गते सातै प्रदेशमा शुरू गरिने मिशन ग्रासरूट अभियानका लागि हिजो नेताहरूलाई जिम्मेवारी तोकिएको एमाले जनाएको छ। एमाले 2 महिना पालिका स्तरमा कार्यक्रम गर्ने तय गरेको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका अवसरमा लिंग पुराण महायज्ञ आयोजना गरेको छ। लिंग पुराणको नेपाली अनुवाद सहित प्रकाशन गरेको कोषले महाशिवरात्रिका अवसरमा अनुष्ठान शुरू गरेको हो। रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपाल लुम्बिनी प्रादेशिक कार्यालय दाङको विस्तारका लागि पहल भइरहेको हिजो बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय सहमतिकै आधारमा राष्ट्रपति चयन हुने हिजो विराटनगर विमानस्थलमा बताउनु भएको छ। बिहान 6 बजेको समाचार सकियो। अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।